अन्तर्गत पर्ने सम्पूर्ण जिल्लाहरूको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि जिल्ला सभा कास्कीका अध्यक्ष रियाज गुरुङज्यूलाई यहाँ आमन्त्रण गर्दै माइक हस्तान्तरण गर्न चाहन्छु। जय मंगाेल।
धन्यवाद छ कार्यक्रम सञ्चालिका बहिनीलाई। र गण्डकी प्रदेश प्रथम ऐतिहासिक अधिवेशनको आज खुल्ला घोषणा सभाका सभाध्यक्ष तथा मूल आयोजक सभामा रहेर संयोजकको भूमिका निभाइरहनुभएका र भर्खरै घोषणा भइसकेको छ गण्डकी प्रदेशका अध्यक्ष राज्यको सभाध्यक्ष नरबहादुर गुरुङ नवीनज्यू, त्यसै गरी यस गण्डकी प्रदेशको खुल्ला घोषणा सभाका प्रमुख अतिथि तथा केन्द्रीय मूल सचिव थम्मन बहादुर बुढामगरज्यू, त्यसै गरी विशिष्ट अतिथि तथा केन्द्रीय सदस्य साथै सर्वोच्च सभाका सदस्य साथै कार्यालय सचिव केन्द्रीय कार्यालय सचिव रिन्चेन दोर्जे तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी विभिन्न प्रदेश सभाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका विभिन्न जिल्ला सभाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन गर्नुभएका मंगाेल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाका पत्रकार तथा अन्य पत्रकारज्यूहरू, त्यसै गरी सुरक्षाकर्मीज्यूहरू, साथै यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनलाई खटिरहनुभएका सम्पूर्ण स्वयंसेवकज्यूहरू र आजको यस कार्यक्रममा विशेष गरी आज यत्रो हुल बाँधेर यो झरी मौसमको बिचमा पनि विभिन्न जिल्लाबाट पाल्नुभएका तमाम सम्पूर्ण मंगाेल प्रेमी महानुभावहरूमा म जिल्ला सभा कास्कीतर्फबाट साथै मेरो व्यक्तित्वबाट यहाँहरू सम्पूर्णलाई मंगाेल मायाले भरिएको जुझारु क्रान्तिकारी सारे टक्राउँछु। स्वीकार्नुहोला। जय मंगाेल, जय मंगाेल। अलि सेलाउनु भयो क्या अवश्य जस्तो लाग्यो। जय मंगाेल। र यहाँ नजिकै आधीँखाेला बगिरहेको छ, आधीँखाेला उडेर आयो भन्छ, तर आज आधीँखाेला भन्दा जोडतोडले मंगाेल उडेर आएको छ। प्लिज सबले साथमा ताली बजाउनुहोस्। आज स्याङ्जा जिल्लामा यो मंगाेल लहर देख्दाखेरि हामीलाई साह्रै खुसी लागेको छ र आज हामीले यो भव्य रूपमा कार्यक्रम गर्दैछौँ र आज यस खुल्ला घोषणा सभाबाट नरबहादुर गुरुङ नवीनज्यूको अध्यक्षतामा 22 सदस्यीय गण्डकी प्रदेश सभा घोषणा भएको छ र सम्पूर्ण नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई यहाँहरूको सफल कार्यकालको म शुभकामना दिन चाहन्छु र उहाँहरूको कार्यकाल एकदमै सफल रहोस् र उहाँहरूको कार्यकालमा गण्डकी प्रदेश मङ्गोलमय बनोस् र मंगाेलको इतिहासमा यो सभा एउटा ऐतिहासिक सभा बन्न सफल रहोस् भन्ने म कामना गर्न चाहन्छु। र थोरै प्रसङ्गमा म केही विषयमा कुरा गर्न चाहन्छु। आउँदैछ कथित हिन्दूहरूको दसैँ चाड आउँदैछ र यसै सभाबाट म भन्न चाहन्छु कि यो कथित हिन्दूहरूको विजय दशमी दसैँ चाड हामी सम्पूर्ण मङ्गोलहरूले बहिष्कार गर्नुपर्छ। प्रत्येक वडाबाट, प्रत्येक गाउँबाट, प्रत्येक जिल्लाबाट यसलाई बहिष्कार गर्नुपर्छ। किनभने हाम्रो पुर्खा मारिएको दिन हो। हाम्रो पुर्खालाई मारेर हाम्रो पुर्खाको रगतबाट विजय पायो भनेर मनाइएको चाडलाई अब हामी खुसी हुनु हुँदैन, रमाउनु हुँदैन। यो दसैँलाई हामीले कालो दसैँ मानेर कालो टिका लगाएर मनाउनुपर्छ र हाम्रो पुर्खाहरूलाई धने राजालाई मारिसकेपछिको विजय भनेर मनाएका हुन्। किनभने विजय भन्ने बित्तिकै कसैको पराजय भयो, कसैको विजय भयो र यो दिन हाम्रो पुर्खाहरू हारेको दिन हो, हाम्रो पुर्खालाई षड्यन्त्र गरेर मारिएको दिन हो र हिन्दू आर्य ब्राह्मणहरूले चाहिँ शासक बन्नको लागि पाएको दिन हो, विजय पाएको दिन हो। त्यसैले हामी मंगाेल सन्ततिहरूले अब साँचो इतिहास खोज्नुपर्छ, साँचो इतिहास पढ्नुपर्छ, आउने सन्ततिलाई साँचो इतिहास बताउनुपर्छ र विजयदशमी हामीले मनाउनु हुँदैन कदम कदाचित पनि। र साथमा फेरि हामीले तिहार चाड आउँदैछ, यो तिहारमा चाहिँ हामीले भव्य रूपमा जय मंगाेल अभियान चलाएर गाउँ गाउँमा टोल टोलमा जय मंगाेलको कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। किनभने यो तिहार कार्यक्रम हामी मङ्गोलहरूको चाड हो। किनभने बालिहाङ राणा मगर भन्ने राजा जुन बल्याङगढी पाल्पामा उहाँको दरबार अहिले पनि भग्नावशेष रूपमा देखिन सकिन्छ र उहाँले नै बसाएको रीति हो यो जय मंगाेल अभियान। र हामीले वर्षेनी हरेक जिल्लाहरूले, हरेक वडाहरूले जति पनि सङ्गठन विस्तार भएको छ सबै ठाउँमा हामीले यसलाई चाहिँ सांस्कृतिक कार्यक्रम साथमा सन्देशमूलक रूपले मनाइरहेका छौँ र यहाँहरू सम्पूर्णलाई आउँदै गरेको बालिहाङ पर्वको उपलक्ष्यमा पनि धेरै शुभकामना दिन चाहन्छु र पुनः फेरि पनि आउँदै गरेको कथित हिन्दूहरूको चाड दसैँ बहिष्कार गर्नु भन्दै मलाई यो समय दिनुभएकोमा म आयोजक सभालाई धन्यवाद दिन चाहन्छु र पुनः फेरि पनि यस।
आजको खुला सभाबाट घोषित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई उहाँहरूको सफल कार्यकालको शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्। धन्यवाद छ। जय मंगाेल, जय मंगाेल, धन्यवाद।
मंगाेल भिजन टेलिभिजन युट्युब च्यानल हेर्नेहरूलाई सब्सक्राइब गरिदिनु होला र बेल बटन दबाइदिनु होला। म हार्दिक अनुरोध गर्दछु। जय मंगाेल सबैलाई।